भइहाल्यो। अब महारानीले मिनालाई ठोक्यो। अब हिजो महारानीले छिद्रेलाई ठोक्यो भन्थ्यो, आज मिनालाई ठोक्यो भन्छ। अब मिनालाई ठोक्ने त खुरु खुरु कन्डोमा रगत आइन्जल ठोक्छु। अब म तँलाई मैले हिजो के भनेको थिएँ? अब तेरो रगतदेखि होइन, तेरो पुरा मासी चुइन्छ कन्डोबाट। तैँले जब चिल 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 माचिक्ने, म यहाँ रुँदैछु त चिल चिलमा, ल चिल चिल हो, त चिक्नेको चिल चिल अब निकाल्छु बाहिर। त चिक्ने दुनियाँ साथी लिएर अँगालो मालेर अहिले आएर हिजो भेटेको साथी, तेरो साथ, तेरो दुःखमा साथ दिने साथी छोडेर गएर हामीलाई सम्झाउनुको साटो कहाँ हो? हामीसँग सरी भन्नुको साटो कहाँ हो? तँ गएर अरू एउटा मुजी एक राति साथी भेटेर गएर कहाँ कहाँ गएर तैँले उसकोमा गएर हाम्रो सिम्पेथी, हाम्रो कुरा गरेर सिम्पेथी लुटेर तँ चिक्नेले पैसा खानु खोज्दैछस् नि। ओइ सबले बन्द गर माचिक्ने, 2900 जना मान्छे छस्, सबले बन्द गर। तेरो छोराछोरीलाई लुगा किन्दे चिक्ने, यस्तो मुजी तिग्रेनी 60 केजीको तिघ्रा बोकेर हिँड्ने आइमेलाई तिमीहरू मुजी अरबमा बसेर, मुजी घरमा काम गरेर, मुजी टोइलेट छोडेर तिमीहरू म जस्तै मिना हो, म जस्तै दुःख पाएको छोरी मान्छे हो भनेर तिमीहरू सपोर्ट गर्ने लुकी लुकी तिमीहरूको बुढालाई छुपाएर तिमीहरूको छोराछोरीको घाँस साथी उ गरेर तिमीहरूले घाँसलाई तिमीहरूले बन्द गरेर तिमीहरू सपोर्ट गर्ने को को छस्? अ मुजी आइमेहरू आइज अब लुकी लुकी मिनालाई पैसा दिने चिक्ने 60 केजीको तिघ्रा बोकेर ओए गरी खा, तँलाई नङ्ग्याउन पर्यो। अब सुरु गरे, अब सुरु गरे, तैँले सुरु गरिस् नि चिक्ने चिल चिल चिल। अरे महारानी कहाँ रुँदैछ, कहाँनिर चित्त दुखेको छ? महारानी तँलाई के भयो? मैले कहाँ चित्त दुखाएँ? रमा तँलाई के भने बहिनी? हिजोसम्म बहिनी मेरो आमा केही होइन, जन्म दिने मात्रै हो, रमा मेरो सबै कुरा हो। ल लु त रमालाई त हिजो त साथी मेरो त सबै सर्वस्व दिने भन्थिस् त, तेरो शब्द कहाँ गयो? तेरो लैलैमा लागेर दुनियाँ म हुँ, दुनियाँ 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 के अरे रमा हो भनेर म पनि मलाई साथी ठानिनस्, तर रमालाई साथी ठानेको थिइस् भनेर मैले पनि तँलाई सपोर्ट गरेको थिएँ। खै कहाँ गयो? अब जा, दुनियाँ हाँस्न सुरु गर्यो, हाँसोस् अब।
छोडिदिनु माया भयो।
सुनिस् सुनिस्, तँ गएर चिलचिल पारामा म त सबैभन्दा खुसी मान्छे हुँ, म त मेरो मुजी मेरो मर्जी, तेरो मुजी र मर्जी चलाउँथिस् भने रमालाई हिजो किन क्लियरिफाई दिइनस् कि म त्यही बाटो रोज्छु? मिना रमा तैँले मलाई सपोर्ट नदे तैँले किन भनिनस्? महारानी तैँले मलाई केही पनि नबोल मेरो विषयमा तैँले किन भनिनस्? तैँले मलाई म्यासेज गरेको थिइस् कहाँ? टिकटकको मेसेन्जरमा मेरो कोही पनि छैन भनेर तैँले मलाई मेसेज गरेको थिइस्। तँलाई नाङ्गो बनाउन सुरु गरौँ, तर तैँले त्यो मेसेज अहिले डिलिट गरेको छस्। त कति बाठी छस्, तँलाई केही आउँदैन, मेसेज पढ्न आउँदैन नि, म त इनोसेन्ट हो। सिम्पेथी तँलाई सबै कुरा गर्न आउँछ, एडिट गर्न आउँछ, भिडियो कति बेला डिलिट गर्ने, कति बेला बोल्ने, कति बेला यो सबुत लुकाउने भन्ने कुरा तँलाई सबै आउँछ, तर तँलाई मेसेज पढ्न आउँदैन, आउँदैन। कतिको सिम्पेथी लुटेर पैसा खाएर बस्छस्। काम गरेर खा माचिक्ने, तँ जस्तै म पनि सिङ्गल आमा हो। तेरो छोरा त तेरो बाउ र आमाले कमाएर पालिदिएको छ, मेरो छोराछोरी मैले पालेको छु। मुजी सुरु गरिस्। तँलाई मैले के भनेको थिएँ हिजो? नाङ्गो बनाउँछु तँलाई, छिद्रेनीले नबनाएको नाङ्गो, रोटीवालाले नबनाएको नाङ्गो तँलाई बनाउँछु भनेको थिएँ थिइनँ? तैँले मेरो फ्रेन्डसिपको कदर गरिस्? गरिस्? मैले तँलाई साथी ठाने, म रोएर तँलाई सपोर्ट गर्ने, हर कुरा मलाई रन्डी र सन्डी भन्ने एउटा बर्दुबेमा बस्ने रन्डीले र पनि मैले सहेर तेरो लागिमा मैले के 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 चाहिँ के के चिज सेक्रिफाई गरिनँ। आज आएर सुरु गरी अब तँलाई अन्त्य गर्छु। सुरु गर्छ तैँले, अन्त्य गर्छु। जा रु रु, को कोले पैसा दिन्छ त्यसकोमा गएर रु, सबैसँग त रुनु सक्दैनस् होला, जा रु। मैले नबुझ्दा हिजो त्यही भनेको हुँ, तँ जस्तो साथी पाउनुभन्दा त नपाउनु बेस्ट भनेर मैले पनि बोलेको त हो नि हौ हिजो। तर आज मलाई घात भइरहेको छ त्यो कुरा, मलाई शब्द घाँडो भइरहेछ अहिले, बुझिस् नि? किरण भाइको कुरा ल्याए कुन चाहिँले यहाँ? किरण भाइले त्यत्रो लाख लाख खर्च गर्यो, देखिस् तैँले कहिले एप्रिसिएट गरिस्? भाइको कुरालाई मानिस्? मानिनस्। म तेरो लागि निस्वार्थ सपोर्ट गर्न आएँ, मेरो कुरालाई कदर गरिस्? गरिनस्।
रमाले परिवार छोडेर तेरो लागिमा दुनियाँ कुदो, तैँले कदर गरिस् गरिनस्? छिद्रेनी त तेरो बेस्ट फ्रेन्ड थियो, उसले पोइ चोरेर गयो, छोडिदे यो कुरा, मलाई केही कुरा बोल्न छैन।
बराबर।
सुनिस्, म पोइन्टमा कुरा गर्छु, सबैलाई थाहा छ, थाहा छ होइन? कतिलाई लाग्छ म पोइन्टमा कुरा गर्छु, पोइन्टमै कुरा गर्छु, अझै पनि पोइन्टमै कुरा गरिरहेको छु। तँलाई मैले हिजो किन उत्तर दिइनँ? मैले के भने, रमा र मेरो इक्वल साथी हो, म केही कुरा बोल्दिनँ, म कति मन भएँ। आज बिहान उठेर भिडियो लगाएँ, चिल चिल पारामा नाना बोलेको मलाई थाहा भयो। नाना चिक्ने, तँलाई नानाले के गरेको थियो? तँलाई पैसा दिनु पर्थ्यो? पैसा दिने पनि सोच्दै थिएँ, चिक्ने धन्न बेकुफ रहेन रहेछु। तेरो जस्तो 60 केजीको एउटा तिग्रा लिएर डाँडा डाँडामा नाचेर बोयफ्रेन्डलाई कट्टु किनिदिएर दुनियाँ दिदी बहिनीले घर घरमा कट्टुको कट्टु धोएर कमाएको पैसा तेरो बोयफ्रेन्डलाई कट्टु किन्ने हो? यहाँ सबले बन्द गर, सबले बन्द गर, बन्द गर्दैनस् तँ पनि त्यही लेभलको आइमे होस्। बन्द गर, यसले गरेर खानुपर्छ, गरेर खा। यही कुरामा बोल्छु अब, हर दिनमा बोल्छु, हर दिनमा उज्यालो हुन्छ यही बोल्छु, रात पर्छ यही बोल्छु। तैँले गरेर खा, तैँले गरेर खा चिक्ने। तेरो जत्रो खुट्टा तिग्राको मासु थिएन, तर पनि मैले आफूले गरेर खाएँ। दुनियाँ छोरी चेली सिङ्गल मम छ, गरेर खाएको छ। तेरो छोरा त बाउरा आमाले हेरिदिएको छ है। तेरो मुजी एक्लो सिङ्गल सिङ्गल लाइफ राख चिक्ने, दुनियाँको ख्यास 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 भेटिस। सुनेर बस अब। दुई चारजनाले गलत भन्छस् नि, केही पर्दैन, केही फरक पर्दैन नि। आइज, लड्छस् भने सिङ्गल सिङ्गल पनि लड, यहाँ नराम्रो भन्छस् भने नि भन्। बन्द गर मुजी, सबले बन्द गर। हिजो त्यही भन्थ्यो होइन छिद्रेनीले, गरेर खा आफ्नो भन्थ्यो होइन? सुनिस् तैँले? मैले त्यही कुरामा लडेको थिएँ होइन, किनकि तँलाई मैले निस्वार्थ सपोर्ट गरेको थिएँ। आज तँलाई आएर नङ्ग्याउनु पर्यो होइन? सुनेर बस अब, बस। तेरो आमाको अगाडि भनेको छु मैले, जबसम्म हामीले भनेको कुरा जुन कुरालाई मान्छ त्यो कुरा मानिन्छ ठिक छ, मानेन नाङ्गो बनाउँछु भनेको थिएँ। यही हो, आमालाई पनि भनेको थिएँ मैले, आमा रियली सरी, छोरा रियली सरी। मैले तिमी छोराको अगाडि त होइन, आमाको अगाडि भनेको थिएँ मैले यो कुरा। पुग्यो होइन? अब योभन्दा बेसी बोल्न भोलि चिल चिल पारामा मेरो मुजी मेरो मर्जी भनेर भिडियो हालेको र लाइभमा बोलेको तैँले सुने भने अनि तेरोमा के गर्छु अनि हेर। बन्द गरेर बस, तेरो मुजी पनि बन्द गर, तेरो थुतुना पनि बन्द गर, मुतुना पनि बन्द गरेर बस। लाज पछि आइने